साथीहरू, हिजो साँझ हाम्रो मन भारी भयो। डार्विनको मैदानमा नेपाल फेरि बङ्गलादेश एसँग हार्यो। त्यो क्षण प्रत्येक नेपाली समर्थकको मुटु चिरियो जस्तो लाग्यो। नमस्कार, नमस्कार, फेरि पनि तपाईँ हाम्रै युट्युब च्यानल स्कोर चौतारीमा उपस्थित भइसकेको छु। हिजो मलाई भिडियो बनाउने मनै लागेन, तर खेलमा हार जित त रहन्छ। प्रश्न यो हो, किन हारिन्छ बारम्बार? हिजो हामीले देख्यौँ, नेपालको ब्याटिङ लाइन अप दबावमा टिक्न सकेन। बलिङमा सुरुवात त राम्रै थियो, तर बिचमा ओभरहरूमा नियन्त्रण छुट्यो। फिल्डिङमा पनि साना गल्तीहरूले ठुलो फरक पारे। यी नै कारणले हार हात लाग्यो। तर साथीहरू, यो अन्त्य होइन, अझै समय छ, अझै धेरै खेल बाँकी छन्। अब गर्नुपर्ने कुरा के हो भन्दाखेरि ब्याट्सम्यानले अनावश्यक रिस्क नलिई स्थिर इनिङ्स खेल्नुपर्छ। बलरहरूको बिचमा ओभरमा निरन्तर प्रेसर दिनुपर्छ, डट बलको सङ्ख्या बढाउनुपर्छ र सबैभन्दा महत्त्वपूर्ण फिल्डिङमा 100% ध्यान दिनुपर्छ, किनकि साना साना क्याचले नै खेलको दिशा बदल्छ। साथीहरू, हामी नेपाली हौँ। हारले मात्र हाम्रो जिगर कम हुँदैन, बरु हरेक हारले हामीलाई अझै मजबुत बनाउँछ। आज पनि माया छ, भरोसा छ अनि हौसला छ। नेपाल फेरि उठ्छ, अझै पनि विश्व क्रिकेटमा आफ्नो नाम सुनाउँछ। तपाईँ, म, हामी सबै मिलेर यदि जर्सीमा टाँसिएको झन्डालाई सम्झ्यौँ भने यो टिमलाई हामीले छोड्न सक्दैनौँ। जुन दिन यो टिम जित्छ, त्यो जित हाम्रो हृदयको जित हुन्छ। त्यसैले आज हामी फेरि भन्छौँ, हार मान्ने कहिल्यै पनि होइन। नेपालले सधैँ पनि जित्नेछ। हिजोको जित, अस्तिको जितले हाम्रो मनमा पीडा अवश्य नै दियो होला, तर त्यो जितलाई हामीले यहीँ बिर्सेर अब फेरि पनि नयाँ जितको सुरुवात गर्ने हामीले जमर्को गर्नेछौँ। र अस्तिको हारले हामीलाई दुःख त दिएको नै छ, तर हिजो भएको जुन म्याच थियो, त्यो म्याचमा हिजो मैले भिडियो बनाउने कोसिस त गरेको थिएँ, तर हिजोको त्यो म्याच हारको दुखाइले गर्दा मैले भिडियो बनाउन सकिनँ। त्यसको लागि पनि म क्षमा चाहन्छु। तपाईँलाई हाम्रो स्कोर चौतारी कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन पनि नभुल्नुहोला। कृपया हाम्रो च्यानललाई लाइक, कमेन्ट र सेयर गरेर पनि साथ दिनुहोला। तपाईँहरूको चासो अलिक कमै कमै जस्तो देख्दैछु, त्यसैले हाम्रो स्कोर चौतारीमा विभिन्न क्रिकेट सम्बन्धी अर्थात् अन्य नेपाल सम्बन्धी खेलहरूको चर्चा हामी गर्नेछौँ र नेपाली हामी सबैको मनमुटुमा बसेको खेललाई हामीले हौसलाको रूपमा अगाडि बढाउनेछौँ भन्दै फेरि हामी अर्को भिडियोमा भेट्नेछौँ है त।